हामी यहाँ हिजोदेखिबाट हाम्रो विभिन्न कार्यक्रममा उपस्थित छौँ। वार्षिक साधारण सभा भइरहेको छ र यसमा हामीले 77 जिल्लाबाट उद्यमीहरूलाई हाम्रो महिला उद्यमी महासङ्घको चाहिँ डिस्ट्रिक्ट च्याप्टर 77 जिल्ला पुगिसकेको छ, 7वटा प्रदेश बोर्ड पनि छ। सबैतिरबाट हामीले दुई दुईजना प्रतिनिधि गरेर बोलाएका छौँ र उहाँहरू आउँदै गर्दा हामीले हिजो वुमेन फाइनेन्स WeFi भनेर हामीले वर्ल्ड ब्याङ्क र त्यस्तै गरिकन डोल्मा कन्सल्टेसनसँग सुरु गरेर हामीले उहाँहरूसँग टाइअप भएर हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। आज पनि GIZ grade 2बाट रुट लेभलको महिला उद्यमशीलतालाई कसरी अगाडि बढाउने ग्रासरुट लेभलको र त्यस्तै गरिकन अनि हामीले NIMB उहाँसँग पनि हाम्रो पार्टनर हामीले कोलाबरेट गरेका छौँ। उहाँहरू पनि ब्याङ्क फाइनेन्सको चाहिँ नलेज कसरी दिने, वित्तीयको नलेज कसरी दिने भनेर NIMB bank पनि आउनुभएको छ। यसरी हामीले जहिले पनि हामीले हरेक वर्ष हामीले AGM गर्दाखेरि हाम्रो उद्यमीहरू सबैलाई बोलाएर उहाँहरूको 2 दिनको बसाइमा चाहिँ फाइनेन्सियल नलेज, त्यस्तै गरी अरू लोन कसरी लिने, फाइनेन्सियल नलेजमा हामीलाई के के पाइएको छ, subsidise loan, low interest loan, seed money, त्यस्तै विभिन्न कुराहरू हुन्छ। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई यसरी तपाईँले पाउनुहुन्छ। केही कुरा स्थानीय सरकारसँग तपाईँहरूको कोअर्डिनेसन मिल्नुपर्छ, केही कुरा लोकल लेभलसँग तपाईँले कोअर्डिनेसन गर्नुपर्छ। महासङ्घसँग बिचमा बसेर देशभरिका महिला उद्यमशीलतालाई एउटा आर्थिक सशक्तिकरणको बाटोमा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ जोड दिएर यो छलफल कुराहरू गराएर उहाँहरूलाई केही नलेज लिएर जानुहोस् भनेर हामीले अहिले पनि यहाँ कार्यक्रम भइरहेछ। अहिले GIZ grade 2 को प्रोजेक्ट कार्यक्रम भइरहेछ। यसपछि हाम्रो लगत्तै फेरि NIMB ब्याङ्कको फाइनेन्सियल लिट्रेसीको काम हुन्छ। आज बेलुकासम्म कम्प्लिट हुन्छ। हजुर, मैले भन्दै गर्दाखेरि चाहिँ मैले हाम्रोमा हामीसँग आबद्ध भएका दिदीबहिनीहरूको म कुरा गर्छु। महिला उद्यमी महासङ्घ 77 जिल्ला, 7वटा प्रदेश बोर्ड र हामी गर्दा 6000 जति हामीसँग महिला रेजिस्टर महिला उद्यमीहरू हुनुहुन्छ होइन। त्यसपछिबाट उनीहरूको उद्यमशीलताभन्दा हाम्रो उसमा चाहिँ MSMEs बढी हुनुहुन्छ। यो भन्दै गर्दा हाम्रो यहाँको बोर्डमा चाहिँ लार्ज स्केलका उद्यमीहरू पनि हुनुहुन्छ र हामीले राज्यलाई घचघचाउने हो हरेक कुरामा, कहिले डेभलपमेन्ट पार्टनरलाई घचघचाउने हो, कहिले राज्यलाई घचघचाउने हो। तर हामीले यो जेनजी आन्दोलनभन्दा अगाडिसम्म जति पोलिसीहरू आइरहेको छ त्यो पोलिसीहरू अहिले आएर ठप्प भयो हो कि जस्तो सिड मनी जुन स्थानीय सरकारले दिन्छ अहिले म्याम पाइरहेको छैन, अब इलेक्सनमा फोकस भइरहेछ भन्छ, लो इन्ट्रेस्ट, यी सबै कुरा कता कता हरा जस्तो राज्य कता कता अल्मलिया जस्तो देखिरहेको छ। तर जेनजी आन्दोलन अगाडिसम्म चाहिँ महासङ्घले गरेका काममा धेरै सबै 100% त नभनौँ, केही केही पर्सेन्ट चाहिँ पुरा भएको छ। अहिले विगतका केही वर्षदेखिबाट चाहिँ उद्यमशीलतामा एउटा आशा आएको छ, एउटा उहाँले हामी केही गर्छौँ देशमा बसेर भनेर युवा र महिला उद्यमीहरू एकदमै अगाडि बढ्न खोजिरहेका छन्। त्यस्तै गर्दा स्टार्टअप जुन राज्यले ल्याएको पहल छ त्यो पनि मा प्रोजेक्टहरू प्रपोजल भर्ने, यदि त्यो मात्रै भए पनि राम्रोसँग इम्प्लिमेन्ट भइदियो भने, राम्रोसँग पाइदियो भने निश्चय पनि उद्यमशीलता अझ एउटा नयाँ फड्को मार्छ भन्ने मैले आशा राखेको छु महासङ्घको लिडरसिप। हामी चाहिँ राज्यसँग एउटा मध्यस्थकर्ता, सहजीकरण गर्ने र फसिलिटेटरको रूपमा काम गर्छौँ। हामी के अरे पोलिसी डायलग गरेर हुन्छ कि उद्यमी भेला गरेर हुन्छ कि उहाँहरूकहाँ गएर हुन्छ कि नीति निर्माणका कुराहरू गरेर हुन्छ, त्यहाँबाट सबै उहाँहरूलाई चाहिएको कुरा आज पनि जुन छलफल भइरहेछ त्यहाँबाट पनि हाम्रो डकुमेन्ट बनाउँछ। के त ग्रासरुटमा दिदीबहिनीहरूलाई के छ त, कस्तो अवस्था छ त, केमा हामीले इन्भेस्ट गर्दाखेरि ग्रासरुटका दिदीबहिनीहरू अगाडि बढ्छन् भन्ने कुरामा आज लिन्छौँ। कसैले हामीलाई प्रपोजल लेख्न आउँदैन, कसैले हामीलाई डकुमेन्टेसन गर्न आउँदैन, कसैले ब्याङ्कले दिइरहेको पैसा हामी समक्ष न्युज आउँदैन, इन्फर्मेसनबाट हामी टाढा छौँ भन्नुहुन्छ। हामी चाहिँ आज महिला उद्यमी महासङ्घ थाहा पाउँछ, त्यसपछिबाट हामीले प्रदेशलाई भन्छौँ, प्रदेशबाट डिस्ट्रिक्ट च्याप्टर। हाम्रो च्यानलमा त यी सबै कुरा सकेसम्म गइरहेछ र सरकारले पनि जति पनि पोलिसीमा हामीले एडभोकेसी गर्दा गर्दै जति पनि पोलिसीमा आएका कुरा छन् त्यो चाहिँ द्रुत रूपमा इम्प्लिमेन्टेसन हुनु पर्यो। हाम्रो यहाँ चाहिँ यही एउटा इम्प्लिमेन्टेसनको कुरामा चाहिँ अलिकति हाम्रो सरकार पछि परेको हो कि जस्तो हामीलाई फिल हुन्छ हैन। यो चाहिँ नभइदिए हुने। जस्तो म एउटा सानो कुरा भन्छु, आजभन्दा 2 वर्ष अगाडि अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो। उहाँलाई हामीले छोरीलाई स्किलको लागि पैसा चाहियो, छोरीलाई एजुकेसनको लागि पैसा चाहियो, छोरीलाई सामान त घर घरमा उद्यमी छन्, उनीहरू लोकल टु ग्लोबल लानु पर्यो, एक्जिबिसन गराउनुलाई पैसा चाहियो हामीलाई भन्दाखेरि कति चाहिन्छ, मलाई पनि छोरीको सम्मान गर्न मन छ। हामी बोर्डै गएको थियौँ अनि मैले भने 6 करोड जति चाहिन्छ होला भने ल 10 करोड राखिदिन्छु। तर त्यो 10 करोड त्यो सरकार गयो, अर्को सरकारमा त्यो पैसा आयो महिला मन्त्रालयमा, तर महिला उद्यमी महासङ्घले यसरी पेपर दिएको पैसा त महिला उद्यमी महासङ्घले थाहै पाएन कि यस्तो कुरा चाहिँ एउटा राज्यले ओके भन्छ, त्यो डकुमेन्ट हुन्छ, अर्को सरकार आइसकेपछि फेरि त्यो चाहिँ इम्प्लिमेन्ट अर्कै सेन्टिमेन्टै नबुझे जस्तो भयो। त्यस कारण राज्यले चाहिँ हिजोको सरकारले के गरेको छ, त्यो मिसन भिजन के को लागि गरेको, त्यो चाहिँ प्रपर जो भए पनि जो सरकार आए पनि हिजोको कुरालाई पनि निरन्तरता दिएर अगाडि बढ्यो भने निश्चय पनि हाम्रा दिदीबहिनीहरू भनौँ, युवा अथवा उद्यमशीलतामा लागेका वुमेन एन्टरप्रेन्योर हुनु, उहाँहरूको निश्चित रूपमा अगाडि बढ्छ। हामीलाई जे कुरा पोलिसीमा आउँछ त्यो इम्प्लिमेन्ट भइदियोस् भन्ने चाहना छ र महिला उद्यमीहरूको चाहना पनि त्यही छ। विकट ठाउँमा यो कार्यालय भन्दा पनि डिस्ट्रिक्ट च्याप्टर छ, जस्तो दुनै महिला उद्यमी सङ्घ भनौँ, रोल्पा महिला उद्यमी सङ्घ भने 77 जिल्ला डिस्ट्रिक्ट च्याप्टर छ होइन। यो भनिरहँदा उहाँहरूलाई चाहिँ जुन ठाउँमा जे छ, जस्तो म डोल्पा गएँ त्यहाँ गेडागुडी भयो, टेक्सटाइल रेसाजन्य वस्तु भयो, त्यसै हर्बलका सामान भए, यी सामानहरूलाई मार्केटमा कसरी ल्याउने त, यिनीहरूलाई एउटा भनौँ न बजारमा ल्याउने कसरी भनेर हामीले चाहिँ त्यो कुरालाई अगाडि बढाउँछौँ। र त्यो गर्दै गर्दा महासङ्घले अन्तर जिल्ला एक्जिबिसन, अन्तर प्रदेश एक्जिबिसन र वर्षमा एकचोटि महिला उद्यमी महासङ्घले अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला गर्छ, जसमा चाहिँ हामीले हामीसँग आबद्ध र हामीसँग आबद्ध नभएका उद्यमीहरूलाई पनि त्यो प्लेटफर्म दिएर त्यहाँ एउटा नेटवर्किङ, एउटा बिक्री हुन्छ र सँगसँगै हामीले त्यति बेला हाम्रो समाजले के शिक्षा मागेको छ, जस्तो कसैलाई लेबलिङ प्याकेजिङ राम्रोसँग आउँदैन, कसैलाई एक्सपोर्ट गर्न आउँदैन, कसैलाई ब्याङ्कबाट पैसा कसरी लोन लिने भन्ने कुरा आउँदैन, यी कुराहरूको हामीले सिम्पोजियम मार्फत उनीहरूलाई शिक्षित पनि बनाउँछौँ। यसरी महासङ्घले चाहिँ ती दिदीबहिनीको सामानलाई बजारीकरणको पाटोमा, गुणस्तरको पाटोमा, अप टु डेट पाटोमा चाहिँ सहयोग गर्ने काम गर्छ। पोहोरको वर्ष मात्रै लोकल टु ग्लोबल भनेर हामीले अस्ट्रेलियाको मेलबर्नमा 2 दिने एक्जिबिसन गऱ्यौँ, जसले गर्दा चाहिँ नेपालमा यो सामान बन्छ भनेर मेलबर्नसम्म हामी गयौँ। अर्को कुरा के छ भने हामीले एक्जिबिसन गरिरहँदा यो मेरै यो कार्यकालमा अहिले 2 वर्ष के गर्यौँ भने हामीले डिप्लोमेटहरूले नेपाली लुगा नलाएको जस्तो देखियो कि, अनि हामीले डिप्लोमेटहरूलाई फेसन सो भनेर ऱ्याम्प वाक गरायो, नेपाली टेक्सटाइल, नेपाली जडी के ज्वेलरीहरू लगाएर, अनि उहाँहरूले त्यो म्यासेज हे नेपाली सामान पनि अप टु स्ट्यान्डर्ड हुन्छ भन्ने इन्टरनेसनल उसमा गर्ने, यो पनि हामीले गऱ्यौँ। अर्को कुरा हाम्रो डेभलपमेन्ट पार्टनरकै सहयोगमा एफएनको लिडरसिपमा हामीले 5-7 जना जसले चाहिँ एक्सपोर्ट गर्छ, नेपाली सिल्क एक्सपोर्ट गर्छ, जसले नेपाली पस्मिना एक्सपोर्ट गर्छ होइन, उनीहरू 5-7 जना हामीले चाहिँ ती दिदीबहिनीहरूलाई लिएर म्यान्चेस्टर गयो। त्यहाँ मै गएको थिएँ एफएनकै लिडरसिपमा र हामी गएर त्यो एक्सपोजर भिजिट गरायो, जसले गर्दा बेलायतको व्यवसाय बेलायतको मार्केट कस्तो छ त, हामीले के कुरा एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुरा पनि ती दिदीबहिनीले थाहा पाए। भन्दा महासङ्घले एक्सपोजर भिजिट, तर महासङ्घ त आफै एनजिओ भयो, उसो नन प्रफिट अर्गनाइजेसन भयो, तर महासङ्घ जहाँ पनि फेसिलिटेटर भएर बस्छ, मध्यस्थकर्ता भएर बस्छ। उसले चाहिँ हाम्रा उद्यमीहरूलाई जे चाहिन्छ लोकल टु ग्लोबल जानलाई, त्यसपछिबाट एक्सपोजर भिजिट, त्यस्तै इन्टरनेसनल लिडरसिप कन्क्लेभ, यस्ता धेरै कुराहरू महासङ्घले यसरी उद्यमीहरूलाई र राज्यसँग सहयोग, डेभलपमेन्ट पार्टनरसँग सहयोग लिएर यस्ता कामहरू गर्दै आइरहेको छ। त्यसै पनि अहिले हाम्रो एसएमइजहरू भनौँ, वुमेन अन्टरप्रेनर 29% जति हुनुहुन्छ भनेपछि निश्चय पनि अर्थतन्त्रमा नेपाललाई अलिकति भए पनि सहयोग गर्दै आइरहेको छ। र अर्को कुरा हाम्रो नेपालमा जस्तो अलैँची, अदुवा, जिन्जर त्यस्तै गरी अदुवा होइन, त्यस्तै गरी टेक्सटाइल अनि जडीबुटी, अस्ति भर्खर म चाइना पनि गराएँ जहाँ चाहिँ जडीबुटीहरूको औषधिहरू कसरी गर्ने भनेर हामीलाई लासामा, त्यहाँ लासामा सबै देखाइयो टिबेटन औषधिहरू। र चाइनिजहरूले पनि हाम्रो नर्दन पार्टमा होइन हाम्रो उद्यमीहरूलाई अगाडि कसरी टुरिज्ममा, जडीबुटीमा अनि यस्ता कुरामा कसरी सपोर्ट गर्न सकिन्छ भने उहाँहरूले पनि गर्नुभयो होइन। यसरी महासङ्घले चाहिँ उद्यमशीलतालाई अगाडि बढाइरहँदा चाहिँ भनौँ न यावत कुराहरू जे फलेको छ, जे गरेको छ, यही कुराहरूलाई चाहिँ thank you so much यहाँहरू सम्पूर्णलाई। मिडियाले हामी महिला उद्यमीहरूको आवाजहरू बुलन्दको साथ सबैतिर लगिदियोस्। यो किन भन्न चाहन्छु भने नेपालमा लगभग अलमोस्ट 52% महिला पपुलेसन छन् र त्यसमा पनि यी दिदीबहिनीहरू हाम्रो कृषिमा, ह्यान्डिक्राफ्टमा अनि त्यसो टुरिज्ममा अनि टेक्सटाइलमा धेरै लागेका छन् र यी दिदीबहिनीहरूलाई कसरी सहयोग गर्ने भन्ने कुराहरू मिडियाले आवाज उठाइदिएदेखि निश्चय पनि भोलिको दिनमा एउटा त हाम्रो दिदीबहिनीहरू अगाडि बढ्छन्। मैले जहिले पनि भन्छु, एउटा दिदीबहिनीले एउटा प्रडक्ट बनायो भने त्यो परिवारको स्टोरी हुन्छ, त्यो समाजको स्टोरी हुन्छ। त्यसकारण मिडियालाई म विनम्र अनुरोध गर्न चाहन्छु, दिदीबहिनीको यो आवाजलाई अगाडि बढाइदिनुहोस् र यसले अब हाम्रो देशको इकोनोमीमा पनि कतै न कतै आर्थिक सशक्तिकरणको पाटोमा देशको इकोनोमीमा निश्चय पनि अगाडि बढ्छ। यही भन्दै सम्पूर्णलाई नमस्कार भन्न।
अब महिला उद्यमीहरूको अवस्था यस्तै हो। अब जे होस्, अब हाम्रो यो केन्द्रबाट जति अब सपोर्ट गर्नुभएछ, यस्तै बेला बेलामा मेला महोत्सवहरूमा सहभागी गराउनुहुन्छ। अब यही कुराहरू अब त्यहाँ गएर जिल्लाहरूमा सबै कुरा त समेट्न सकिन्न, तर पनि हामी यस्तो यस्तो रे भनेर गर्छौँ। तर महिलाहरूले प्रायःजसो हाम्रो धेरको जसो त महिलामै निर्भर कामहरू छ। जस्तै मेरो पनि अल्लो कपडा उद्योग हो। मेरो उद्योगमा पनि महिलाले अब धेरै महिलाहरूबाटै काम हुने हो र महिलाहरूले नगर्ने केही छैन, हरेकमा काम गर्छन् महिलाहरू। जस्तै अब खेती किसानमा कृषिमा प्रायःजसो महिला नै हो। जस्तै यो व्यवसायको कुरा गर्दा पनि अहिले जुन आधुनिक मेसिनहरूको आवश्यक छ, तर सबै कुरा फेरि आर्थिकमा जोडिन्छ। यो काम गर्नलाई त सबै कुरा आर्थिक चाहियो। यो आर्थिक बलियो गराउनको लागि फेरि हामीलाई जुन सरकारले बिना ढिटो ऋणको व्यवस्था यस्तो यस्तो अब त्यो हो कारण छैन, तैपनि यसलाई भरिसके आवश्यकता अनुसार जस्तै सिलाइ कटाइ गर्नेलाई 10,000देखि त्यही 60,000सम्मको अब मेसिन किन्ने एउटा पैसा आवश्यक पर्छ भने हामी उद्योग गर्ने उद्यमीहरूलाई चाहिँ 1 करोडले पनि पुग्दैन। त्यस कारणले गर्दा आवश्यकता अनुसार बिना ढिटो सहुलियत ब्याजमा ऋण पाउने हो भने पनि उद्योग व्यवसाय राम्रोसँग जान सक्छ। र जुन हाम्रो महिलाहरूको पनि एउटा उद्योग कल कारखानाहरू छ, अब विभिन्न छ, अब कोही अब बाँस होला, कोही अब अल्लो होला, कोही सिलाइ होला, होइन, यस्तो यस्तो छ। तर अचानक फेरि यो दैव प्रकोप पनि लाग्दो रहेछ त्यसलाई। यसमा फेरि अब मेरै कुरा गर्ने हो भने मेरो आगा लागि भयो। अनि आगा लागि हुँदाखेरि मैले महिला उद्यमीको सस्तो ब्याजको ऋण खाने भनेर यो उसमा मेरो बिमा थिएन। जब मैले यसलाई सस्तो ब्याजको महिला उद्यमीको ऋण खाने अनि यसमा यो ऋण भएपछि मैले फेरि नपाला भनेर त्यसलाई जनतन मेरो नाममा भएको कोठी हिमाल अल्लो कपडा उद्योगमा भएको ऋणलाई खाली गराएको थिएँ। त्यही बेलामा आगा लागि भयो, बिजुली सर्ट भएर। त्यसो गर्दा मेरो झन्डै 50-60 लाखको सामान नष्ट भयो। अनि त्यस कारणले गर्दाखेरि मैले सबै पालिकाहरूमा, गाउँपालिकाहरूमा अनि यस्तै सङ्घ संस्थाहरू हाम्रो मेन महिला उद्यमीको मेन थलो महिला उद्यमी महासङ्घ हो। अनि मैले यहाँ पनि एउटा फाइल पेस गरेको थिएँ।
जुन त्यो फाइल पेस गरेको मैले महिला उद्यमी मेरो दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो, उहाँहरू अब व्यक्तिगत व्यक्तिगत हिसाबले सपोर्ट गर्नुभयो, जति गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मैले त्यो पेस गरेको के थियो भनेपछि उहाँहरूले धेरै काम त गर्नुभएछ, नगरेको होइन, सराहनीय छ, विभिन्न कामहरू गर्नुभएछ। अहिलेको हाम्रो यो पहिलाको अग्रज अध्यक्षहरूले पनि गर्नुभएछ र यो अहिले आजसम्मको हाम्रो अध्यक्ष सौभाग्य उहाँले निकै राम्रो काम गर्नुभएछ। अब यो विदेशको यस्ता विभिन्न यो प्रदर्शनीहरूमा पनि अब महिलाहरूलाई सहभागी गराउनु रहेछ होइन, हामीले यो उसमा हेऱ्यौँ। त्यसले गर्दाखेरि हामी गाउँघरको मान्छेहरूलाई झन् जस्तै म त प्युठानको हो, जस्तै कोही जुम्लाका होलान्, हुम्लाका होलान्, अब यस्तै सुदूरपश्चिमका, यस्तै गरेर सबै महिला उद्यमीहरूलाई पनि अलि गाउँका मान्छेहरूलाई पनि त्यहाँ प्रदर्शनीहरूमा, अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा पनि सहभागी गराउनु भयो भने अझ राम्रो होला। र सहभागी हुने तर फेरि अब हवाई टिकट तिर्न नसक्ने अवस्था आउँछ, त्यसलाई पनि अलिकति सरकारले केही छुटमा त्यहाँको व्यवस्था हुने। र फेरि यो मैले त्यो फाइल पेस गरेको के हो भनेपछि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा पहुँच छ उहाँहरूको। यो आज त मलाई आगलागी भयो, तर फेरि भोलि बिहान फेरि अरू दिदीबहिनीहरूले पनि पर्छ, महिलाहरू धेरै छौँ, हामी जिल्लाको अध्यक्ष हो, अब हाम्रो जिल्लामा पनि धेरै महिला उद्यमीहरू छन्, यसै गरेर विभिन्न ठाउँमा नेपालभरिको महिला उद्यमी धेरै छन्। अब तर यहाँ आउने त त्यसमा अब त्यही अध्यक्ष कोषाध्यक्षहरू यस्तै छानेर आउने त हो होइन, अलिकति नेतृत्व वर्गहरू आउने हो यहाँसम्म आउने भनेको, तर गाउँमा त धेरै छन्। भोलि बिहान फेरि महिलालाई फेरि समस्या पर्ला, यो पक्का पनि फेरि उहाँहरू एउटा महिला भनेरै महिला राहत कोष होइन एउटा खडा गर्न सक्नुभयो भने आज मलाई पर्यो, तर भोलि त्यो कोषले एउटा सानोतिनो कोही कोही विभिन्न सङ्घ संस्थाहरू पैसा सपोर्ट गर्न उहाँहरूलाई अब आवश्यक, उहाँहरूलाई कहाँ खर्च गर्ने भन्ने आवश्यक परिरहेको हुन्छ नि हो, त्यसमा कहाँ गर्ने त भनेपछि महिलालाई समस्या परेपछि महिला प्रकोप कोषमा चाहिँ सङ्कलन गर्ने र उहाँहरूले पनि गोजाबाट दिनुभन्दा त्यो कोषबाट सबै दिदीबहिनीहरूले फेरि समस्या परेको बेलामा त्यस्तो राहत पाउन् भन्ने मैले भन्न चाहन्छु। र।
हाम्रो जिल्लाका उद्यमीहरूले धेरै नै थोक उत्पादन गर्नुहुन्छ। जस्तै चाहिँ हामीसँग अलरेडी इलाम त अलिकति प्रख्यात नै छ हैन, 7-8 वटा अ त आफैमा छ। अहिले पछिल्लो समयमा अतिथिको अ भनेको टुरिज्मलाई पनि जोडेको छ। अब त्यो प्रोडक्ट बेसमा जाउँ, हामी सेवाका कुरामा भन्दा अहिले उद्यमीका उत्पादनका कुरामा जाँदाखेरि हामीसँग विभिन्न किसिमका कृषिजन्य वस्तुबाट पनि खाद्य वस्तुहरू उत्पादन हुन्छन्। तीमध्येमा जस्तै चाहिँ मकैबाट पनि सातु यस्ता पिठो फापर आदि त बन्ने भयो, फापर इत्यादिबाट। त्यसपछि कोदो आदि अन्नबाट बन्ने प्रोडक्ट, त्यसपछि नगदे बालीबाट अदुवाबाट सुठो, अदुवाको क्यान्डी, अनि फलफुलहरूबाट क्यान्डी, अब किवीको जामदेखि लिएर तमाम किसिमका सबै फलफुलहरूलाई प्रशोधन गरेर विभिन्न भेराइटी बनाइन्छ। त्यसबाहेक अरू हामीसँग अहिले पछिल्लो समयमा अलिक नयाँ नयाँ प्रोडक्टहरू पनि उत्पादन हुन थालेका छन्, भइसकेका छन्। उद्यमीहरूले जस्तै खेर गएर सडेर जाने मकैको खोसेल्टाबाट पनि विभिन्न सदुपयोग गरेर हरेक किसिमका ह्यान्डिक्राफ्टहरू बनाइराख्नु भएको छ। अलैँचीको सरबाट पनि विभिन्न उत्पादन गरिरहनु भएको छ। यस्ता ह्यान्डिक्राफ्टदेखि लिएर खाद्य परिकार लगायतको अन्न आदिबाट बन्ने प्रोडक्ट र अनि अब ढाका इत्यादिबाट हामीले सल, यो उलनका चिजहरू जस्तै उनी धागोबाट पनि विभिन्न किसिमका बनाउनुहुन्छ भने डल कुसन आदि त बन्ने नै भइहाल्यो। यसरी धेरै धेरै चिजहरू उत्पादन हुन्छ हाम्रो इलाममा। यो त समग्र नेपालकै कुरामा इलाम पनि अछुतो छैन। नेपालको इलाम पनि सुन्नमा जति अगाडि बढेको जिल्ला लाग्छ, तर जति पनि अगाडिको हुनु सँगसँगै भौगोलिक विकटताका उहरू पनि छन्, व्यवधानहरू पनि छन्। बर्खायाममा नदीनालाहरूले बाटो नै बगाइदिने, डिजास्टरहरू विभिन्न प्रकोपजन्य कुराहरू चाहिँ भइरहने। यस पछाडि उद्यमीहरूलाई चाहिँ यो अहिले पछिल्लो समयमा जलवायु परिवर्तनको कारणले गर्दाखेरि उत्पादन समयमा प्रोडक्टहरू उत्पादन नभइदिने अनि उत्पादन लागत कस्ट महँगिएर आउने, उत्पादन नै कम भएपछि त्यो किसिमका समस्याका त धेरै कुराहरू चाङ छन्। तथापि उद्यमीको एउटा उद्देश्य हुन्छ, जो जुन बेला जे जस्तो परिस्थिति आए पनि सामना गर्दै आफ्ना प्रोडक्टहरू आफ्नो निरन्तरतालाई कायम राख्नु उद्यमीको एउटा नितान्त धर्म भएको कारणले गर्दाखेरि फेरि उद्यमी हामी निरन्तरै लागिराखेका पनि छौँ, लागिराख्नु भएको छ साथीहरू। यो कुरामा चाहिँ पछिल्लो समयमा जब हामी एफएनसँग जोड्यौँ, विन इलाम बन्यो, हामीले 2075 सालमा एफएन अन्तर्गतबाट विन इलाम पनि गठन भएको हो, 75 होइन 73 सालमा। त्यस पछाडि लगातार यहाँ एफएनका विभिन्न गतिविधि कार्यक्रमहरूमा हामी संलग्न हुन पायौँ। अनि पछिल्लो समयमा जब शोभा ज्ञवाली म्याम यो एफएनको अध्यक्षता भए पछाडि भने हामीले केन्द्रीय अभिभावकत्व चाहिँ असाध्यै राम्ररी महसुस गरेका छौँ केन्द्रसँगको कुरा गर्नुपर्दाखेरि। र हामी इलाममा पनि यही उत्साहले गर्दा इलाम विनमा पनि आबद्ध हुनेहरूको सङ्ख्या धेरै राम्रो भइराखेको छ।
अब बर्दिया त कृषिजन्य वस्तुहरूमै अलिकति चर्चित छ, जस्तै अब चामलहरू, दालहरू, गहुँहरू होइन, यस्तो कुराहरू, चनाहरू, यस्तो कुराहरू धेरै जस्तो उत्पादन हुन्छ र भइरहेको छ। उद्यमी भन्नाले महिला उद्यमी, महिला उद्यमीको अवस्था चाहिँ त्यति धेरै चाहिँ बाहिर निस्किसक्नु भएको चाहिँ जस्तो देखिरहेको छैन कि। उहाँहरूले भित्रभित्र त काम गर्नुहुन्छ, जस्तो मधेसी मुस्लिम हुनुहुन्छ, उहाँहरूले चाहिँ कढाई, बुनाई, सिलाइको काम गर्नुहुन्छ होइन, तर उहाँहरू चाहिँ अलिकति बाहिर आउन सकिराख्नु भएको छैन। अब केही फ्यामिली, केही सामाजिक समाज होइन को कारणले गर्दाखेरि उहाँहरू बाहिर आउन सकिराख्नु भएको छैन र केही महिलाहरू चाहिँ राम्रो गरेर चाहिँ बाहिर आउनु भएको पनि देखिएको छ। सर्वप्रथम त तालिम प्रशस्त मात्रामा तालिम चाहियो। तालिम भए पनि दक्षको अब त्यहाँ भनौँ न कुनै तालिम दिइसकेपछि उहाँहरूलाई चाहिँ अलिकति माथि लेभलमा लानलाई अलिकति के अरे भनौँ न उहाँहरूलाई पैसाको जस्तो हुन्छ नि, ती कुराहरूले चाहिँ उहाँहरूलाई एकदम पछाडि वित्तीय कुराहरूले चाहिँ पछाडि सारिरहेको हुन्छ कि पैसा हुँदैन होइन। अब साथ सपोर्ट सबै कुरा भएर हुँदैन नि, मेन त पैसा चाहियो। उहाँहरूले पैसा नहुँदाखेरि त्यो कारणले चाहिँ पैसा यदि हातमा भएन भने महिलाहरूले आँट्न नसक्ने अवस्था त्यस्तो देखिरहेको छ। र अर्को कुरा चाहिँ आएर अगाडि बोल्न नसक्ने अवस्था छ कि, त्यो कारणले अलिकति तालिम उहाँहरूलाई चाहिँ केही दिन पाएको भए। महिला उद्यमशीलताको बारेमा त्यही नै हो, अलि बाहिर उहाँहरू निस्केर आउन सकिराख्नु भएको छैन, अलिकति वित्तीय कुराहरूले पनि उहाँहरूलाई पछाडि परिरहेको छ। र अब सबभन्दा पहिला त उहाँहरूले अगाडि आएर बोल्न नै सक्ने अवस्था छैन कि म यो गर्छु, उहाँहरू क्यापेसिटी छ गर्न सक्ने होइन। अब अलिकति पछाडिएको चाहिँ अलिकति मलाई चाहिँ अलिकति तालिमको कमी भयो कि जस्तो महसुस पनि भइरहेको छ कि, मतलब केही कुरा भनौँ, केही कुरा राखौँ भन्ने खालको मनमा त छ, तर चाहिँ एकदम त्यो सङ्कुचित सोच हुन्छ नि, उसले के भन्ला, उसले के भन्ला भन्ने कुराले चाहिँ उहाँहरू अलिकति पछाडि परिराख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ अलिकति अगाडि ल्याउनलाई चाहिँ हामीले सहयोग पनि गर्नु पर्यो। प्लस अब कोसिस त अब धेरै भएको छ यहाँ, हाम्रो चाहिँ शोभा म्याडमले धेरै कोसिसहरू चाहिँ गर्नुभएको हो, तर हाम्रो चाहिँ अलिकति पछाडिएर अलिकति हुन्छ नि बोलिदिने मान्छे जस्तो अब अलिकति ठाउँको मान्छे नभएर अलिकति बोलिदिने, ल यो गर्नु पर्यो भनेपछि त आफूले नबोलिकन आफूले नभनिकन त कसैले पनि ल्याइदिन्न नि त, चाहे कार्यक्रम होस् चाहे जेसुकै होस् होइन, आफूले भन्नु पर्यो, कुरा राख्नु पर्यो। अनि त्यसपछि उहाँहरूले अब कार्यक्रम दिने कुरा अब त्यो के कुरामा कमी कमजोरी छ, म पनि भर्खरै भर्खरै नयाँ अध्यक्ष भएको छु, 2-3 महिना मात्रै भएको छ होइन, अब बिस्तारै बुझ्दैछु के छ कसो छ। अनि त्यसपछि फेरि अब धेरै कुराहरू पोलिसीमा राखिए पनि इम्प्लिमेन्टहरू भइरहेको छैन कि कार्यान्वयनहरू पनि भइरहेको छैन, त्यो कारणले पनि अब सायद केही गर्ने इच्छा छ, हेरौँ।
हजुर, हजुरको जिल्लामा चाहिँ जस्तै स्थानीय तहहरू हुन्छ नि, उहाँबाट चाहिँ केही सहयोग केही भइरहेको छ कि छैन?
स्थानीय तहमा मैले भने नि म भर्खरै भर्खरै अध्यक्ष भएको उसले गर्दाखेरि मलाई चाहिँ त्यति कुरा अब उहाँहरूले पहिला चाहिँ गरेको हाम्रो चाहिँ उसमा चाहिँ केही पनि देखिएको छैन काम चाहिँ है, स्थानीय तहले गर्नुभएको काम चाहिँ देखिएको छैन। तर अहिले चाहिँ केही कुराहरू उहाँले राख्नु भएको छ, अब आउने दिनहरूमा चाहिँ मैले कोसिस गर्नेछु केही गर्नेछु भन्ने। र अब उहाँसम्म कुरा नपुगेसम्म उहाँहरूले सहयोग गर्नुहुन्न कि, आमाले पनि बच्चा नरोइकन दुध खुवाउँदैन भनेपछि अरूले त होइन झन् गर्ने कुरै नै छैन। त्यही भएर अब गर्छु भन्ने सोच छ, अब हेरौँ अर्कोचोटि चाहिँ मैले धेरै गरेँ भनेर सुनाउन पाइयोस् होइन। Thank you.
मैले लोड अनलोडदेखि लिएर कर्मचारीहरू पनि लगभग 10 जना जति चाहिँ मैले महिला नै राखेको छु। र अनि एउटा साझेदारी संस्था एउटा झिलिङ्गा तथा दालमोट उद्योग भन्ने छ, त्यसमा पनि महिला मात्र आबद्ध र महिलाहरूले नै काम गरिरहेको छ। महिला उद्यमी अब हामीहरूले चाहिँ अब जिल्लाभरि छरेर रहेको महिला दिदीबहिनीहरूको योग्यता र क्षमता पहिलाई उहाँहरूको ज्ञान र सिपको माध्यम मार्फत र त्यसको उद्यम व्यवसायको केही नाफाको हिस्सा चाहिँ राष्ट्रको अर्थतन्त्रलाई सहयोग पुर्याउन हामी महिला दिदीबहिनीहरू आबद्ध भएका छौँ। अवस्था चाहिँ त्यही हो, अब धेरैले काम गर्नुभएको छ, उत्पादन गर्नुभएको छ। अब अहिले प्रविधि छैन, बजार छैन, त्यसले गर्दाखेरि चाहिँ काम गर्ने जोस जाँगर भए तापनि अलि बजारीकरण यिनीहरूले गर्दाखेरि लेबलिङ प्याकेजिङहरू अब सबैको कारणले गर्दा चाहिँ अलि कमै छ। होइन, प्रदेश त भर्खरै गठन भएको हो। अब हाम्रो अहिलेको वर्तमान अहिलेसम्मको अध्यक्ष शोभा ज्ञवाली म्याम, जो उहाँ एकदम डाइनामिक लिडर हुनुहुन्छ, उहाँले एउटा 77 जिल्ला गठन गर्न पनि सफल हुनुभयो र 7 प्रदेश पनि गठन गर्नुभयो। यो भर्खरै मात्रै गठन भएको। अब प्रदेशको स्थिति प्रायःजसो धेरै ठाउँमा त्यही हो। अब काम गर्ने जोस जाँगर भए तापनि र बजारीकरण यिनीहरू चाहिँ छैन। र म्यामले चाहिँ धेरै नै दिदीबहिनीहरूलाई उद्यमशीलताको तर्फमा पनि अगाडि बढाउनु भएको छ भने एउटा 77 जिल्लाको दिदीबहिनी भेट हुन पाउने अवसर पाएका छौँ। यसको श्रेय चाहिँ म शोभा ज्ञवाली म्यामलाई दिन चाहन्छु। यहाँ भेला हुनुको उद्देश्य चाहिँ अब मेन त यो अधिवेशन पनि भयो होइन, सँगसँगै अब 77 जिल्ला 7 प्रदेशको दिदीबहिनीहरूसँग भेटघाट हुनु, एउटा अब यो उद्यमशीलतातर्फको विभिन्न विषयमा शीर्षक राखेर हामीले ट्रेनिङहरू लिन पाएका छौँ। त्यही कारणले गर्दा पनि भेटघाट सबै कुराहरूको अवसरको लागि पनि हामी आएका हौँ।
नेटी 365, निरन्तर तपाईसँगै।